श्याममा यसो अगाडिको भ्युजहरू पनि ल्याएको कि अलिकति यो प्राविधिक गडबडीको कारणले गर्दाखेरि चाहिँ मेरो यो भिडियो रेकर्ड भएन कि, अनि फेरि यहाँ अब स्टार्ट गरेको।
हजुर,
अब हाम्रो गन्तव्य अलि लामो छ,
गन्तव्य लामो छ। अहिले चाहिँ हामी जमनखाडीको प्रवेशद्वार करिब करिब नजिकै बनाएर हामी अहिले क्रस गरिसकेका छौँ र अहिले हामी सम्भवतः बिरिङ त कटिसक्यौँ हामी है, बिरिङ कटिसक्यौँ।
छैन हल्का रूपमा ओभरटेक दिए जस्तो नि टाइप्सको भयो कि गाइजहरू
होइन, यो दाइप्रतिको माया, दाइप्रतिको उत्साह जनाउले गर्दाखेरि हो कि अलिकति बोल्नु बोल्नु लागिहाल्छ दाइसँग चाहिँ।
पायो।
अब अरूसँग यसरी म गफ गर्दैन नि दाइ, म तपाईँसँग मात्रै
अनि हाम्रो यात्रा चाहिँ कुन ठाउँ भन्नुभयो?
हामी हाल अहिले शिवगञ्ज 4 रङ्गेथान बजार दाइ।
अब त्यो रङ्गेथान बजार भनेको चाहिँ अब झापावासी भएर पनि अहिलेसम्म पुगेको छुइनँ।
हजुर,
अनि त्यो तसर्थ अब लामो यात्रा भएको कारणले गर्दाखेरि चाहिँ हामी अब यहाँ हाम्रो भलाकुसारी गर्दै जान्छौँ।
उहाँले ड्राइभ गरिराख्नु भएको छ र हामी छौँ बिचबिचमा हजुरहरूलाई अपडेट दिइरहेको छौँ र ठाउँ ठाउँको हामी कुराहरू हामी हजुरहरूलाई सेयर गरिरहेको छौँ। अब अहिले त हामी दाइ सुरुङ्गा बजार पो आइसकेछौँ है, कुरै कुरामा सुरुङ्गा बजार आइपुग्यौँ दाइ।
कुरै कुरा सुरुङ्गा बजार आइयो।
हामी यहीँबाट यहाँ लाग्छ नि, यहाँ शनिबार यहाँ बजार लाग्छ क्या, यहाँनिर शनिबार बजार लाग्छ होइन।
यहाँ लाग्छ।
यहाँ चाहिँ अब हामीले पहिला पहिला क्या दाइ पिकनिक आउँदाखेरि नि, हामी टिमहरू मिलेर पिकनिक आउँदाखेरि चाहिँ यहाँ शनिबार आउँथ्यौँ अनि सबैजना मिलेर चाहिँ हामी खसी बार्गेनिङ गर्थ्यौँ क्या दाइ होइन।
ए
अनि खसी बार्गेनिङ गर्थ्यौँ अनि त्यो खसी चाहिँ अब जिउँदै लग्थ्यौँ होइन, उहीँ भुरुङ्गामा लग्थ्यौँ, काट्थ्यौँ।
तर दाइ हप्ता दिन जति भयो कि ओभर खुसी हुनुहुन्छ नि, ह्याप्पी हुनुहुन्छ चाहिँ हुनु न भन त नढाँटिकन। किन भाउजू आउनु भएको छ नि त, ताप्लेजुङबाट भाउजू आउनु भएको छ कि, अनि ताप्लेजुङबाट भाउजू आउनु भएको छ त भाउजूको बिदा भएर, अनि ओभर खुसी नि, अनुहारमा चमकै अर्कै आइरहेछ।
हो र
अरू बेला झुसे देखिने।
भनेपछि फेयर एन्ड ह्यान्डसमले पनि त्यति चमक ल्याउँदैन होला जति म अहिले चम्किराख्नु। रङ्गेथान बजार आइपुग्यौँ दाइ।
हामी हाम्रो रङ्गेथान बजार आइपुग।
तनाव भयो क्या।
ढुङ्ग्री र चाहिँ खाइदिउँ न त, अनि खोइ त अनि ढुङ्ग्री खाइदिउँ।
यो प्याजी पनि पाइहाल्ला नि।
प्याज चाहिँ हुँदैन हो, कति टाइम लाग्छ?
जाउँ होला नि
हुन्छ।
दिदी, यो शिवगञ्ज जान्छ यहाँबाट, यो बाटै बाटो जान्छ, पिचै पिचै छ नि।